नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्छौँ र सँगसँगै यी विषयसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। हो, पछिल्लो समय सत्ता गठबन्धन फेरिएको छ। काङ्ग्रेस र एमाले दुई ठुला लामो संसदीय इतिहास बोकेका दलहरू यति बेला सत्ता पक्षमा छन् भने विगतको सत्ता पक्ष अर्थात् विगतमा लामो समयसम्म तेस्रो दल भएर पनि सत्तामा रहेको अर्थात् सत्ता नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला प्रतिपक्षी दलको नेता बनेका छन्। यसरी सत्ता गठबन्धनमा फेरबदल आउँदा नागरिकमा झिनो आशा भने पलाएको छ, अर्थात् राजनीतिक स्थायित्व सहित देशले अब सुशासनको युगमा प्रवेश गर्ला अर्थात् विकासमा नयाँ फड्को मार्न सकिएला भन्ने विभिन्न कोणबाट यति बेला चासो व्यक्त भइरहेको छ। नागरिकले झिनो भए पनि काङ्ग्रेस एमालेको अन्तिम परीक्षाबाट थोरै आशा गरेका छन्। अब यो सरकार दिगो होला, काङ्ग्रेस एमालेको भागबण्डाको सरकारले देशमा स्थायित्व देला अनि आर्थिक समृद्धिको अभियान अगाडि बढ्ला, सुशासनको अभियानले गति लेला भन्ने आशा नागरिकले गरिरहेका छन्। यो आशा निराशामा परिणत भयो भने राजनीतिक रूपमा निकै ठुलो वितृष्णा पैदा हुनेछ। यो वितृष्णाले काङ्ग्रेस र एमालेलाई सबैभन्दा बढी पिरोल्नेछ। यसैले पनि काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन अब असफल हुने छुट छैन, अर्थात् काङ्ग्रेस एमाले मिलेर बनेको ओली सरकार अब असफल हुने छुट छैन। यसरी सरकारले नागरिकमा बढेको निराशा चिर्दै समृद्धिको जुन नागरिकको चाहना छ, विकासले गति लियोस् भन्ने नागरिकको चाहना छ, सुशासन स्थापित होस् भन्ने नागरिकको जुन चाहना छ, यो पुरा गर्न सक्ला त? यति बेला अग्नि परीक्षामा ओली सरकार रहेको छ। ओली सरकारले नागरिकको मा बढेको निराशा चिर्दै देशलाई एउटा नयाँ गन्तव्यमा पुर्याउनु पर्ने अभिभारा बोकेर अगाडि बढिरहँदा सरकारका उपप्रधान एवं सहरी विकास मन्त्री अर्थात् ओली सरकारमा काङ्ग्रेसको नेतृत्व गर्दै गएका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह संविधान पद्धत अधिकारको कार्यान्वयनमा सरकारको जोड रहने बताइरहेका छन्। हुन त संसद भवनको निर्माणको काम अलि ढिला हुँदा, यो कामले गति नलिँदा संसद भवनमा अनुगमन गर्न पुग्थे उपप्रधानमन्त्री सिंह। सँगसँगै आफ्नो मर्यादा, आफ्नो मन्त्रालयको दायित्व अभिभारा बिर्सिएर राजदूत भेट्न, अनावश्यक रूपमा निर्देशन दिन, अनावश्यक दौडधुप त कतै गरेनन् भन्ने आलोचना पनि उनै उपप्रधानमन्त्री सिंहले बेहोर्नु परेको थियो। यति बेला उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान पद्धत अधिकारको कार्यान्वयनमा सरकार लाग्ने, आफू लाग्ने आश्वासन नागरिकमा बाँडेका छन्। अबका क्रममा काङ्ग्रेस नेता समेत रहेका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
चाहिँ के हो भन्दाखेरि यो चाहिँ डेमोक्रेटिक भ्याल्युजहरू, मूल्य मान्यताहरूको लागि सङ्घर्ष हामीले चाहिँ गरेर हामीले चाहिँ युवा त्यो चाहिँ जीवन चाहिँ हामीले चाहिँ बिताएका छौँ। तर अब अहिले आएर चाहिँ कन्टेक्स्ट फरक भएको छ। हामीले चाहिँ पोलिटिकल राइट्सहरू चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ र चाहिँ जुन कि 2072 को यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र समावेशी संविधान जारी गरी भइसकेपछि हामीहरूले चाहिँ जुन प्राप्त गरेका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई अब हामीले चाहिँ त्यसलाई चाहिँ अझ परिमार्जित गर्दै कार्यान्वयन पक्षमा चाहिँ केही कमी कमजोरी भएको छ भने त्यसमा चाहिँ अब के गर्दाखेरि हुन्छ भन्ने कुरामा हामीले चाहिँ हेर्नु चाहिँ राम्रो होला भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। राइट चाहिँ नभएको, पोलिटिकल पार्टिजहरू ब्यान भएको त्यो जमानाबाट चाहिँ हुर्किएको युवा हुँ म। तर अब अहिले आएर त के भन्दाखेरि यो त बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणाली त छ नि त। यो चाहिँ अहिले चाहिँ जुन भएको चाहिँ जुन अधिकारहरू हुन् ती अधिकारहरूलाई चाहिँ अब कसले हामीले चाहिँ कार्यान्वयन गर्ने, त्यसबाट चाहिँ बढी से बढी हामीले चाहिँ देशको लागि चाहिँ फाइदा कसरी गराउने भन्नेतिर चाहिँ हामीले चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि यो चाहिँ भएको अधिकार, प्राप्त गरेको अधिकारलाई मिनिमाइज गरेर यो चाहिँ केही होइन, अझ बढी चाहिन्छ भनेर भएको पनि गुम्ने, अर्को चाहिँ भविष्य के हुने, के प्राप्त हुन्छ त्यो केही थाहा नहुने गरिकन हामीहरूले चाहिँ हाम्रो चाहिँ विचारहरू र यो अभियानहरू अगाडि बढाउँदाखेरि त्यसमा चाहिँ सोच्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। मैले भने नि, म कुनै विद्वान पनि होइन, तर त्यही पनि अनुभव त छ नि त। र म चाहिँ युवाहरूलाई चाहिँ खास गरेर के हो भन्दाखेरि अहिलेको चाहिँ यो घोषणापत्रमा पनि धेरै कुराहरू तपाईँहरूले अब त्यसलाई चाहिँ इन्डिकेट तपाईँहरूले चाहिँ गर्नुभएको छ। तर अहिले हाम्रो चाहिँ जुन फ्याक्ट छ नि, यो चाहिँ कस्तो हो भन्दाखेरि युथहरूको अहिले चाहिँ बर्निङ इस्यु भनेकै यो चाहिँ बेरोजगारीको चाहिँ एउटा चाहिँ प्रब्लम चाहिँ एकदम व्यापक रूपमा चाहिँ भएको छ भन्ने कुरामा यो चाहिँ अहिले चाहिँ सबै ठाउँमा चाहिँ यो चाहिँ इस्युजहरू चाहिँ रेज चाहिँ भइरहेको छ। तर तपाईँ हामी सबैले चाहिँ के कुरा अब मा चाहिँ जोड दिनु पर्यो भन्दाखेरि ठिक छ, एक्चुअल फ्याक्ट चाहिँ के हो भन्दाखेरि अब दिनकै अब 1700देखि 2000सम्म युवाहरू चाहिँ विदेशी नै तथ्याङ्क चाहिँ हामीले चाहिँ भनौँ न विभिन्न पत्र पत्रिकाहरूबाट चाहिँ हामीले चाहिँ प्राप्त गर्छौँ। तर कुरा के हो भन्दाखेरि यो अहिलेको भनौँ न यो 46 सालभन्दा अगाडि र 46 पछि र त्यसमा पनि यो 62 63 पछिको र त्यसमा पनि 72को अहिलेको जमानामा त्यो कम्पेयर गरेर हेऱ्यो भने त पहिला त के छ भन्दाखेरि गाउँको अवस्था कस्तो थियो, अहिले यहाँ चाहिँ फेरि चाहिँ युवाहरूको चाहिँ अलि आवाज गनगन के आउँछ भन्दाखेरि केही भएन, केही भएन, केही भएन भन्ने पनि आवाज। तर मैले भने के भएन भन्नुभन्दा अगाडि आफू जन्मिएको दिनदेखि त्योभन्दा अगाडिको अवस्था, आफ्नै बुवा आमाहरूसँग चाहिँ कस्तो थियो अवस्था, गाउँघरको र सहरहरूको अवस्था के थियो, खानेपानीको अवस्था के थियो, स्कुलहरूको अवस्था के थियो, बाटोघाटोको चाहिँ के अवस्था थियो र चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानलाई कति गाह्रो थियो भन्ने कुरालाई यो चाहिँ बुझ्नु पर्यो। र म आजको दिनमा म तपाईँहरूलाई खास गरेर यो चाहिँ जुन हामीहरूले ठिक छ यो चाहिँ अवस्था हामीले चाहिँ अझ राम्रो गर्नु छ, त्यसमा चाहिँ हामी सबै लाग्नु पर्यो। यो चाहिँ के हो भन्दाखेरि खालि यो ब्लेम गेम गरेर मात्रै अब चाहिँ हाम्रो चाहिँ यो समाजको देशको अवस्था चाहिँ सुध्रिनेवाला चाहिँ छैन। यो चाहिँ के छ भने अधिकारको कुरा हामी गर्छौँ, तर जिम्मेदारी र दायित्वको कुरा हामी चाहिँ बिर्सिन्छौँ। त्यसरी पनि त भएन नि त। ठिक छ, अधिकारलाई पनि हामीले चाहिँ के हो भन्दाखेरि त्यसलाई प्राप्त गर्नुको लागि हाम्रो त्यो राइट्सलाई चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि आवाज उठाउँ, तर रेस्पोन्सिबिलिटिज र ड्युटिजहरूलाई पनि त हामीले चाहिँ ख्याल गर्नु पर्यो भन्ने कुरालाई हामीले चाहिँ यसलाई पनि त यो बुँदालाई पनि त अगाडि सार्नु पर्यो नि।
यो थियो उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति। हो, जनताले रेल खोजेका छैनन्, पानी जहाज खोजेका छैनन्, घर घरमा ग्यास पाइपबाट ग्यास खोजेका छैनन्, सामान्य चिज खोजेका छन् जुन संविधान पद्धत अधिकार हो। राम्रो शिक्षा दीक्षा, सहज रूपमा शिक्षा दीक्षा पाउनु पर्यो भन्ने आवाज जनताको छ। राम्रो स्वास्थ्य उपचार अर्थात् गुणस्तरीय स्वास्थ्य उपचार सहुलियत सहज रूपमा पाउनु पर्यो भन्ने संविधान पद्धत माग रहेको छ। हिँडडुलको वातावरण सहज रूपमा हुनु पर्यो अर्थात् बाटोघाटो यात्रु मैत्री अर्थात् चालकले सवारी चलाउन सक्ने खालको हुनु पर्यो, अर्थात् गुणस्तरीय सडक पूर्वाधार हुनु पर्यो ताकि सडक यात्रा जोखिम रहित होस् भन्ने नागरिकले खोजेका छन्। हो, नागरिकका दैनन्दिनका समस्या, ससामान्य समस्याहरूलाई अब सरकारले सम्बोधन गर्नुपर्नेछ। नागरिकका समस्या सम्बोधन गर्न सरकार जिम्मेवार बन्नुपर्ने देखिएको छ। यता संसदीय समितिमा तारागाउँ विकास समितिको जग्गा अर्थात् हयात रिजेन्सीले उपभोग गरिरहेको तारागाउँ विकास समितिको जग्गा सरकारले अधिकतम उपयोग गर्न पाउनु पर्यो भन्ने विषयको आवाज जोडतोडले संसदीय समितिमा उठेको छ। सिंहदरबारमा आइतबार बसेको अर्थात् आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सदस्यहरूले धारणा राख्ने क्रममा तारागाउँ विकास समितिको जग्गा प्रकरणको छानबिनको मुद्दालाई निकै जोडतोडले उठाएका छन्। हुन त तारागाउँ विकास समितिको जग्गा केही रोपनी होइन, सयौं रोपनी जग्गा यति बेला तारागाउँ रिजेन्सी होटल लिमिटेड अर्थात् हयात होटलले उपयोग गरिरहेको छ।
हयात होटलले त विभिन्न प्रक्रियागत रूपमा तारागाउँ विकास समितिले गरेको लगानीमा घाटा देखाउँदै थुप्रै जग्गा लगानीको नाममा झ्वाम पार्ने गाउँ तारागाउँ रिजेन्सी होटल लिमिटेडको नाममा भएको छ। यहाँ निकै ठुलो घोटाला भइरहेको छ। सरकारी अर्थात् तारागाउँ विकास समितिको नाममा रहेको त्यहाँका स्थानीय नागरिकलाई मुआब्जा दिएर वा नदिई विभिन्न प्रयोजनका लागि ल्याइएको जग्गा किन सही तरिकाले उपयोग गरिएन, केही सीमित व्यावसायिक घरानाहरूको किन कमाई खाने भाँडो भयो भन्ने विषयमा लामो समयदेखि बहस भइरहेको छ। हुन त पटक पटक तारागाउँ विकास समितिको जग्गा प्रकरणबारे संसदीय छानबिन समितिमा आवाज उठेको छ। छानबिन समिति नै बनेका छन्। कतिपय प्रतिवेदन सरकारले बुझेको पनि छ, तर त्यो प्रतिवेदन अनुसार सरकारलाई नाफा हुने गरी, तारागाउँ विकास समितिलाई नाफा हुने गरी काम गरिएको छैन। यसको फाइदा राधेश्याम सराफ लगायतका केही सराफ समूह र केही होटल व्यवसायमा संलग्न समुदायले मात्रै यसको लाभ लिइरहेका छन्। यति बेला अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा तारागाउँ विकास समितिको जग्गा हिनामिनाको प्रकरणमा सांसदहरूले अब छानबिन भएर सरकारले लाभ लिन पाउने विषयमा आवाज उठाएका छन्। अबको क्रममा भने नेमकिपाका सांसद प्रेम सुवालको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
पैसा खाने को हो? कमिसन खाने। त्यसकारण यो विषय सभापतिज्यू कडा निर्देशन जानुपर्छ। र अर्को यसमा गुठी संस्थानको पनि यस्तै जग्गा अलमल छ। संस्कृति मन्त्रालय त हाम्रो मन्त्रीज्यू नै हो, गुठी संस्थान यसै अन्तर्गत पर्छ। गुठी जग्गाको पनि धेरै यसरी नै हिनामिना भइरहेको छ। र यो के गोकर्ण रिसोर्टको 3000 रोप्ने जग्गा पनि यसरी नै गएको छ त, कब्जा गरिरहेछन् कसले हो सरकारी सम्पत्ति। अनि यसरी भाडामा दिने भन्दै पछि बिक्री गर्ने, त्यसकारण यसको छानबिन हुनु पर्यो। र पहिला एउटा स्थलगत अध्ययन गरौँ। अब हिजो अस्तिको बैठकमा त पूर्व मन्त्रीहरूले भन्नुभयो नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त सुन तस्करको कब्जामा छ, हामीले सुन्यौँ त, यहाँ रेकर्ड छ नि। अनि उहाँले भन्नुभयो, पूर्व मन्त्रीले नै 52 सालमा हामी यो के विमानस्थल हेर्न जिम्मा थियो, जाँदाखेरि त यति अराजक गैर जिम्मेवार सरकारको अरू ठाउँ नै छैन भनेपछि सबै उहाँहरूलाई थाहा छ, मन्त्री भएकाहरूलाई, प्रधानमन्त्री भएकाहरूलाई। अनि तुलु तुलु हेर्ने, अनि यो देश यो अवस्थामा पुर्याउने। त्यसकारण सबै प्रधानमन्त्रीहरू योभन्दा अगाडिकोलाई बयान लिनुपर्छ र सम्बन्धित मन्त्रीहरूलाई बयान लिनुपर्छ, सम्बन्धित अधिकारीहरूलाई बयान लिनुपर्छ।
यो थियो नेपाल मजदुर किसान पार्टीका एकमात्र सांसद प्रेम सुवालले सदनमा अर्थात् संसदीय समितिमा उठाएको आवाज हो। प्रेम सुवाल मात्रै जनताका असली प्रतिनिधि जस्तो देखिएका छन्, एक्लै होस् वा सारथी सहित। नेमकिपाले सदनमा जहिले पनि देशको पक्षमा आवाज उठाइरहेको छ, जनताको पक्षमा आवाज उठाइरहेको छ। अनि नेमकिपा सांसद प्रेम सुवालले भने जस्तै हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुन तस्करीको अखडा बनाउने काम, लागु औषध ओसार पसारको अखडा बनाउने काम आखिर कसले गरिरहेको छ? बारम्बार सत्तामा आलो पालो गर्दै बस्नेहरूले जवाफ दिनुपर्छ कि पर्दैन? यो गम्भीर प्रश्न उनले संसदीय समिति मार्फत उठाएका छन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुन तस्करीको हब अखडा बनाउन अर्थात् लागु औषध तस्करीको अखडा बनाउन र यहीँ भित्रबाट अवाञ्छित क्रियाकलाप गराउँदा समेत हुँदा समेत नदेख्ने सरकारले आफ्नै सेटिङमा मिलेमतोमा दिएका सरकारी जग्गा अर्थात् ती जग्गाको हिनामिनाको फाइल कसरी अगाडि बढाउँछ, अनुसन्धान प्रतिवेदन कसरी सही तरिकाले कार्यान्वयन गर्छ, के तारागाउँ विकास समितिको सयौं रोपनी जग्गा, 200-300 रोपनी जग्गा अब तारागाउँ रिजेन्सी होटल अर्थात् हयात होटलको कब्जाबाट फिर्ता आउँछ त? यो मात्रै होइन, हरिसिद्धि इँटा तथा टाइल कारखाना भित्र पनि सयौं जग्गा यसै गरी हिनामिना भएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ता ल्याएर यो जग्गा हडप्न भूमिका खेलेकाहरूलाई उन्मुक्ति दिए जस्तै बाल मन्दिरको जग्गा फिर्ता ल्याएर त्यसमा संलग्न भएका कतिपय ठग व्यावसायिक लाभ मात्रै हेर्ने ठग व्यापारीहरूलाई छुट दिए जस्तै तस्करीको माध्यमबाट, लुटको माध्यमबाट राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई कानुनी डन्डा वर्षाउनबाट छुट दिइनुहुन्न, किनकि गलत गरेकाहरूमाथि सरकारको संयन्त्र मार्फत अर्थात् नियमनकारी संयन्त्रले अनुसन्धान गर्दै नियमन गर्दै जुन उनीहरूमाथि कारबाही गराउनका निम्ति सरकारका संयन्त्रहरू जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ। यति बेला यही समितिमा अन्तर्राष्ट्रिय सम्बन्ध एवं पर्यटन समिति बैठकमै समिति सदस्य समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत तारागाउँ विकास समितिको जग्गा प्रकरणमा अनुसन्धान हुनुपर्ने र जग्गा सरकारको फाइदाका निम्ति उपयोग हुनुपर्ने अर्थात् तारागाउँ विकास समितिको हक हितका निम्ति उपयोग हुनुपर्ने आवाज उठाएका छन्। अबको क्रममा माधव कुमार नेपालको यो अभिव्यक्ति
दोस्रो, यी सबै कुराहरूको दुरुपयोग कतिको भइरहेछ त्यो तारागाउँको सन्दर्भमा खास गरिकन अहिले जुन कुरा उठेको छ यो बौद्धमा रहेको जग्गाको बारेमा, त्यो लिन खोजिया छ, हयात होटलले त्यसलाई लिन चाहिरहेछ, भनौँ हडपिन खोजिया छ, एकलौटी बनाउन खोजिया छ, राज्यको सेयर घटाउँदै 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 लिएर गइरहेछ, 22%बाट 9%मा झारिसकेका छ र मुनाफा कति भइरहेछ एकातर्फ, राज्यलाई देखाउने कति गरेको छ, राज्यले कति पाउने रहेछ लाभांशहरू, यी पनि कुराहरू त्यतिकै छन्। त्यसैले सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त? समितिको धारणा, तारागाउँ विकास समितिको धारणा समितिले लिकन सरकारले धारणा बनाओस्, मन्त्रालयले एउटा रिकमेन्डेसन, एउटा सोच, एउटा प्रस्ताव के राख्न खोजिरहेको छ त्यो पनि ल्याओस्। र वास्तवमा स्थिति के हो? एकजना मान्य सदस्यले भन्नुभयो कि वास्तव यो तारागाउँसँग कति जग्गा जमिन छ।
सुनिहाल्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिका सदस्य माधव कुमार नेपालको अभिव्यक्ति हो। तारागाउँ विकास समितिको नाममा भएको करिब 500 रोपनी आसपासको जग्गा यति बेला केही सय रोपनी मात्रै आफ्नो नाममा छ। यो जग्गा तारागाउँ रिजेन्सी होटल अर्थात् हयात रिजेन्सीले करलप्पै खाइसकेको छ। त्यो पनि सरकारको नाममा रहेको यो समिति तारागाउँ विकास समितिको नाममा रहेको होटलको सेयर घट्दै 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 9%मा झर्छ अनि तारागाउँ विकास समितिलाई सधैँ घाटामा देखाइन्छ। एकपछि अर्को गर्दै पटक पटक संसदीय समितिमा छलफल भएका छन्, दर्जनौ प्रतिवेदन तयार भएका छन्। सरकारमाथि यो जुन तारागाउँ जग्गा प्रकरणमाथि छानबिन गर्न निर्देशन भएका छन्, तर पटक पटक सत्तामा जानेहरूले, सत्तामा हालीमुहाली गर्नेहरूले यो सरकारी सयौं रोपनी सरकारी जग्गामाथि भएको गिद्धे नजर देखेर पनि नदेखे चाहिँ गरिरहेका छन्। कारण के छ त? सबै मिलीभगतमा कमिसनको खेलमा यो जग्गा तारागाउँ रिजेन्सी अर्थात् हयात रिजेन्सीको नाममा गएको छ, जसका कारण नाफा जति यसको अर्को खेल छ। तारागाउँ रिजेन्सी होटल लिमिटेडका नाममा गरिएको लगानीलाई घाटा देखाइएको छ। वर्षौं वर्ष लगानी थप्नु परेको नाममा केही व्यावसायिक समूहहरूले यहाँ हालीमुहाली गरेका छन् अनि यसको लाभ जति विदेशमै बसेर त्यहीँबाट आर्जन गरेका छन् र कतिपय पर्यटकहरू यहाँ बस्दा समेत बिलिङ विदेशमा हुने गरेको छ अनि यहाँ होटल घाटामा गएको देखाउँदै सरकारी तर्फको दायित्वबाट केही लगानी गर्नु पर्यो, यसको नाममा थप जग्गा खानु पर्यो भन्ने अर्को षड्यन्त्रको सेटिङ भइरहेको छ। अनि राज्यमा बस्नेहरू यो व्यतिथिलाई टुलु टुलु बसेर हेरिरहेका छन्। यो व्यतिथि बारे बारम्बार उजागर भएको छ।
बारम्बार संसदीय समिति मार्फत छानबिन भएको छ, प्रतिवेदन तयार भएको छ, तर यो गलत काम रोक्न किन सरकारले हिम्मत गरिरहेको छैन? अब सुशासनको अभियान छेड्छु, भ्रष्टाचारमा संलग्न जो कोही भए पनि अनुहार हेर्दिन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले यही तारागाउँ विकास समितिको जग्गा प्रकरणबाट यो फाइल खोलेर छानबिन गर्ने हिम्मत गर्लान् त? अब प्रश्न प्रधानमन्त्री ओलीसँग मात्रै होइन, ओलीलाई भरपूर साथ दिएको काङ्ग्रेसमाथि समेत तेर्सिएको छ। हो, अब पर्यटन मन्त्री काङ्ग्रेसको नेतृत्वबाट छन्, प्रधानमन्त्री केपी शर्मा ओली हरेक भ्रष्टाचार अनियमितताका फाइलमाथि निर्मम भएर अगाडि बढ्छु भनिरहेका छन्। के अब यसको बारेमा अनुसन्धान हुन्छ? प्रधानमन्त्री ओली र पर्यटन मन्त्रीले यसको बारेमा अनुसन्धान गर्लान् त? तारागाउँ रिजेन्सी होटल लिमिटेडमा सरकारले गरेको लगानी प्रतिफलमा बदल्न सक्ने गरी समस्या समाधानका योजना सहित समितिमा छलफलमा सहभागी हुन पर्यटन मन्त्रालयलाई समितिले निर्देशन दिएको छ। अर्थात् अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले संसदीय समितिमा यो जुन तारागाउँ रिजेन्सी होटल लिमिटेडमा तारागाउँ विकास समितिको जग्गा र लगानी गरेर गरिएको मुनाफामा किन आउन सकेन, यसको विषयमा अब समितिमा सहभागी हुनका निम्ति निर्देशन दिएको अवस्था छ। जुन विभिन्न संसदीय समितिमा घनीभूत रूपमा छलफल भइरहेका छन्, संसदीय समितिमा जनताका सरोकारका विषयहरूमा छलफल भइरहँदा अब यी छलफलले केही सार्थक निष्कर्ष पाउलान् त भन्ने चासो पनि देखिएको छ। कानुन न्याय जुन संसदका विभिन्न समितिमा यति बेला भ्रष्टाचार निवारण सम्बन्धी ऐनको विषयमा समेत छलफल भइरहेको छ। अब भ्रष्टाचारी जो कोही भए पनि भ्रष्टाचारमा संलग्नहरूमाथि कारबाही गर्नका निम्ति संसदीय समितिमा घनीभूत छलफल भइरहेको छ र भ्रष्टाचारका कसुरमा समय हेरेर होइन, जुनसुकै समयमा पनि अनुसन्धान गर्न पाउनुपर्ने विषयमा समेत समिति सदस्यहरूले आवाज उठाइरहेका छन्। जुन संसदीय समितिले जुन प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भइरहेको घनीभूत छलफलले अब भ्रष्टाचार निवारणका निम्ति एउटा नयाँ कदम चाल्ला कि भन्ने आशा पलाएको छ। हुन त भ्रष्टाचारमा संलग्न भएकाहरूमाथि, मिलीभगतमा भ्रष्टाचार गरिएकाहरूमाथि कानुनी डण्डा बर्सिनेमा स्वयं समिति सदस्यहरू र सांसदहरूले प्रश्न उठाइरहेका छन्। भ्रष्टाचारको सबैभन्दा ठुलो जरो अर्थात् रोग नै राजनीतिक प्रवृत्ति र राजनीतिक नेताहरूको साँठगाँठ भएको भन्दै बारम्बार प्रश्न उठ्ने गरेको छ। आखिर यो समितिमा भ्रष्टाचार निवारण सम्बन्धी ऐनको विषयमा कस्तो छलफल भइरहेको छ त? अख्तियारलाई समेत यसबारेमा बोलाएर छलफल गर्दै एउटा प्रक्रियामा लाने विषय अगाडि बढिरहँदा के के छलफल भयो, समिति सदस्यहरूले कस्तो धारणा राखिरहेका छन् त? अबको क्रममा अर्जुन नरसिंह केसीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
यो हामीले यदि यही 5 वर्षको हदम्यादलाई चाहिँ भित्र नै भ्रष्टाचारलाई चाहिँ उम्काउने, पन्साउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो भने त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यस कारणले यसलाई खालि संसदभित्रको बहुमत र अल्पमतको दृष्टिकोणले होइन, यसलाई राष्ट्रिय जनभावनाको दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता छ। त्यस कारण यो 5 वर्षको अवधि भनेर जुन भनिएको छ, यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन, उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
हो, भ्रष्टाचार जोसुकैले गरून्, आफू शक्तिमा रहेका, पहुँचमा रहेका भिआइपीहरूले गरून् वा उनीहरूकै आवरणमा रहेका तल्लो तहका नेता कर्मचारीले गरून्, भ्रष्टाचारी जो कोही भए पनि उनीहरूमाथि कानुनी डण्डा वर्षाउनुपर्छ। अर्थात् राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि जसरी छलफल भइरहेको छ, यसको सन्दर्भमा अख्तियारसँग छलफल गर्ने विषयमा एउटा प्रक्रिया अगाडि बढाउन खोजिएको छ। अब भ्रष्टाचारमा संलग्न जो कोही भए पनि, जहिले गरिएका भ्रष्टाचार भए पनि समय तिथिमिति साइत नहेरिकन कारबाहीको डन्डा वर्षाउनु पर्ने आवाज सांसदहरूले उठाइरहेका छन्, अर्थात् समिति सदस्यहरूले उठाइरहेका छन्। अबको क्रममा रासोपा नेत्री सोभिता गौतमको यो अभिव्यक्ति।
1 को झसम्म मात्रै छ। खास भन्यो भने 1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँभन्दा मानौ 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। त्यस कारणले गर्दाखेरि यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ। यसलाई चाहिँ नि हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला, जसमा चाहिँ नि मैले 1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ भनेर मैले राखेँ। यसो भन्नुको पछाडिको अब ठ्याक्कै यही हुन्छ या हुँदैन समितिमा मान्यज्यूहरूले छलफल गरेर राख्नु नै हुनेछ। तर मेरो भनाइको अर्थ चाहिँ के हो भने त्यो 1 करोड रुपियाँभन्दा माथिकोलाई एकैचोटि जेल बसेर 8देखि 10 वर्ष जेल बसेर सकिने खालको चाहिँ प्रावधान हामी नराखौँ। त्यहाँ चाहिँ अमाउन्ट हेरेर क्लस्टरिङ गरेर सजाय वर्गीकरण गर्न सकिन्छ भन्ने ध्येयबाट मैले यो संशोधन राखेको हो।
यता संसदीय समितिमा देश र जनताको पक्षमा कानुन निर्माण गर्दा सबल कानुन बनाउनु पर्ने पक्षमा समिति सदस्यहरूले आवाज उठाइरहेका छन्। जुन समिति सदस्य नागिना यादवले संसदीय समितिमा कस्तो सुझाव दिइन् त कानुन संशोधनको विषयमा, अबको क्रममा यो सुनौ।
अर्को चाहिँ उपखण्ड 12 मा छ मेरो, घको 12 मा पनि संशोधन छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति यसलाई पुरै हटाउनु पर्ने, किनभने यसले सरकारलाई जुनसुकै बेला पनि जुनसुकै के अरे संस्था वा कम्पनी र व्यक्तिमाथि प्रहार गर्ने के अरे असीमित अधिकार प्रदान गर्छ। यो अहिलेको प्रस्तावनाले चाहिँ त्यो अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ। त्यो चाहिँ गर्नु हुँदैन, लिमिटेड गर्नुपर्छ। कतिसम्म जाने हो त हद, कानुन पनि को एउटा दायरा हुन्छ, त्यसकारण हद चाहिँ तोक्नुपर्छ। र यसबाट संसदद्वारा निर्मित बनेको कानुनको कुनै अर्थ रहँदैन। हेर्नुहोस्, यो इम्प्लिमेन्टेसनमा गएन भने, यसले दोहोरो अर्थ खेल्यो भने, सिस्टमलाई ब्रेक गर्न खोज्यो भने यो सांसदले बनाएको कानुन चाहिँ अर्थविहीन हुन्छ। त्यसै गरी अर्को चाहिँ मेरो खण्ड ख ग घ ङ च र जमा पनि छ। भ्रष्टाचार निवारण ऐन 2049 लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक छैन, किनभने राष्ट्रिय सभाद्वारा संशोधित विधेयकले आवश्यकताभन्दा बढी नै कारबाहीको माग गरिसकेको छ। इनफ छ त्यो कारबाही। हामी त्यसैलाई पनि अलिकति कार्यान्वयन गर्न सक्यो भने त्यो इनफ छ मेरो सोचाइमा। र मैले यो भ्रष्टाचारी ऐनलाई हेर्दाखेरि मैले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि हेरेँ, मैले यसमा केही थप संशोधनभन्दा बाहिर गएर एउटा केही थप हेरेँ। हामी कहाँ चाहिँ भ्रष्टाचारीको जुन हाम्रो संविधान बनिसकेपछि हैन, हाम्रो यो संसद चलिसकेपछि 2015 मा आउँदाखेरि हाम्रो ऱ्याङ्क कति थियो भन्दाखेरि 130 थियो, स्कोर भ्रष्टाचारीको 27 थियो र के अरे भ्रष्टाचारको चाहिँ अहिलेको राम्रो अवस्था भ्रष्टाचारको स्कोर चाहिँ 73 भएको छ। त्यसै 21 र 22 को डाटा हेर्दाखेरि हामी चाहिँ 22 सम्म आइपुग्दा पार्लियामेन्ट दुईचोटि फेरिसकेका रहेछ। यो तेस्रो संसद चल्दैछ, जो अवस्थामा भ्रष्टाचारको अवस्था ऱ्याङ्क चाहिँ हामी 127, स्कोर 33-34 अवस्था छ। भ्रष्टाचारको स्कोर चाहिँ हाम्रो टोटलमा हेर्दा ओभरअल चाहिँ 66% छ। भन्नुको तात्पर्य राज्यले यति खर्च गर्दा पनि यो अवस्था अहिले पनि स्टिल छ भ्रष्टाचारीको 66%। अब एउटा सर्वे गरेको थियो आउट अफ 100 पिपुलमा, जसमा चाहिँ पब्लिक थट के आयो भन्दाखेरि 2021मा 58% भ्रष्टाचार बढेको छ, जसमा 84% सरकारबाट भ्रष्टाचार भइरहेको छ। भनेपछि हामी पब्लिक सेक्टरलाई किन एट्याक गरिरहेछौँ? हामी सरकारलाई कन्ट्रोल गरौँ न त। मेन सरकारी नियामक निकायहरू कन्ट्रोल भएपछि प्राइभेट सेक्टर त आफै कन्ट्रोल सिस्टममा जान्छ। त्यसकारण 84% भनेको not a joke. त्यसले गर्दा यतातिर करेक्सन गर्नेतिर कानुनलाई लानुपर्छ भन्ने कुरा चाहिँ मेरो आग्रह छ यहाँ माननीयज्यू र माननीय मन्त्री र सभापतिज्यूलाई। र संसारमा हेर्दाखेरि भ्रष्टाचारको तीनवटा क्याटेगोरी रहेछ, एउटा the good, the bad, the ugly. हामी चाहिँ ब्याडको पोजिसनमा छौँ होइन, अग्लीतिर गइसकेका छैनौँ। त्यसले गर्दा अझ पनि यसलाई चाहिँ हामीले करेक्सन गर्ने ठाउँ छ।
सुनिहाल्नुभयो काङ्ग्रेस नेत्री समेत रहेकी राज्य व्यवस्था तथा सुशासन समिति सदस्य नागिना यादवको अभिव्यक्ति हो। हामीले भ्रष्टाचारीहरू उत्पादन गरिरहेका छौँ, अर्थात् भ्रष्टाचारीका सन्तान सांसद यादवले भने जस्तै बढिरहेका छन्। शासक प्रशासकहरू नै भ्रष्टाचारमा सबैभन्दा लिप्त अग्रमोर्चामा देखिएका छन्, किनकि महालेखा परीक्षक र सुशासन सम्बन्धी विभिन्न इन्डेक्स सार्वजनिक गर्ने निकायले भनिरहेका छन् 84% भ्रष्टाचार सरकारी निकायबाटै भएको छ, अर्थात् सरकारी अड्डाहरूमा 84% भ्रष्टाचार छ, बाँकी मात्रै अरू क्षेत्रमा छ। यसले नै देखाउँछ हाम्रा शासक प्रशासक सबैभन्दा अब्बल भ्रष्टाचारी ठहरिएका छन्। कतिपय ठाउँमा त प्रक्रिया मिलाएर, सेटिङ मिलाएर, आफू आफन्त अर्थात् व्यावसायिक घरानासम्मको सेटिङ मिलाएर नीतिगत भ्रष्टाचार भइरहेका छन् कतिपय अड्डाहरूमा। यतातर्फ अब अख्तियारको नजर पर्नुपर्छ, सरकारका नियमनकारी संयन्त्रको नजर पर्नुपर्छ। संसदीय समितिमा उठेको आवाजलाई अब कानुन निर्माण गर्दै कानुनी डन्डा बर्साउने अभियानका रूपमा अगाडि बढाउनुपर्छ। यति बेला काङ्ग्रेस नेता समेत रहेका राज्य व्यवस्था तथा सुशासन समिति सदस्य श्याम कुमार घिमिरेले समेत भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि उस्तै सुझाव दिएका छन्। भ्रष्टाचार नियन्त्रण गर्दै सुशासनको अभियान थालनी गर्ने विषयमा निर्मम तरिकाले प्रस्तुत हुनुपर्ने उनको सुझाव छ। अबको क्रममा काङ्ग्रेस नेता एवं सांसद श्याम कुमार घिमिरेको यो अभिव्यक्ति।
हामीले कानुन बनाउँदाखेरि जहिले पनि तोकिए बमोजिम हुनेछ, यो चाहिँ के छ भने नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरेर हामीले कानुनको मर्यादालाई नै स्खलित गर्दैछौँ। कानुनको बनाउनुको के अर्थ रहन्छ? तोके बमोजिम हुने भनेर भनेपछि त त्यो त जे पनि लेख्न सकिने भयो, भोलि तोक्न सकिने भयो। त्यसले गर्दाखेरि यस्ता तोके बमोजिम हुनेछ, नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ, अर्थात् चाहिँ के छ भनेदेखि भोलि राजपत्रमा प्रकाशित गरी यसलाई चाहिँ गर्न सकिनेछ भन्ने कुरा चाहिँ यस्ता वाक्यांशहरू यो चाहिँ कानुन सम्मत पनि हुँदैन र यसले लोकतन्त्र सम्मत पनि हुँदैन भन्ने मेरो धारणा छ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक छैन, पर्याप्त त्यसमा व्यवस्था गरिसकिएको छ र यो चाहिँ अझ थपेर राष्ट्रिय सभाले यसलाई चाहिँ अझ थप व्यवस्था गरेको पनि छ र अझ योभन्दा पनि बढ्ता थप सजायको व्यवस्था गर्ने कुरा पनि आवश्यक छैन भन्ने मलाई लाग्छ। किनभने राष्ट्रिय सभाले यसो विषयमा व्यापक रूपमा छलफल गरेर ल्याइसकेको विषयलाई हामीले थपेर चाहिँ अझ बढ्ता कडा कानुन बनाएर हुन्न। चीनमा म एउटा कुरा उदाहरण भन्छु। चीनमा भ्रष्टाचारको विषयमा फाँसी दिने प्र्याक्टिस छ, अभ्यास छ, फाँसी दिने कानुन छ, फाँसी दिइन्छ। सयौँ मान्छेहरूलाई फाँसी दिएको, हजारौँ मान्छेहरूलाई फाँसी दिएको हामी सुन्न सक्छौँ। आजीवन कारावासको सजाय छ, तर पनि चीनमा भ्रष्टाचार भइरहेको छ। भ्रष्टाचार भएर न फाँसी दिएको छ, फाँसी दिएको समाचार आउँछ। भ्रष्टाचार भएर न आजीवन कारावासको सजाय दिएको चाहिँ समाचार आउँछ बाहिर। भनेपछि ठुलो सजाय दिएर कठोर सजाय मात्र राखेर चाहिँ यो भ्रष्टाचार निवारण हुने होइन। त्यसका लागि विविध प्रविधिहरूका पनि हामीले अवलम्बन गर्नुपर्छ। भ्रष्टाचार मुलुकको ठुलो रोग हो, तर यसको अर्थ हामी लोकतान्त्रिक व्यवस्थाभित्र छौँ र यो लोकतन्त्रभित्र कसैलाई पनि कठोर सजाय, जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र पर्दैन। त्यसले गर्दाखेरि अहिले जे कानुन आएको छ तथा जे प्रस्ताव गरिएको छ यसमा अब थपेर जानुपर्ने अवस्था मैले देखेको छैन।
यो थियो काङ्ग्रेस नेता एवं सांसद श्याम कुमार घिमिरेको अभिव्यक्ति हो। अब भ्रष्टाचार निवारणका निम्ति हामी निर्मम भएर प्रस्तुत हुनुपर्नेछ। एउटा सेटिङमा नै भ्रष्टाचार भइरहेको छ। विकास निर्माणका अड्डाहरूमा विकास निर्माणका ठेकेदारहरू मार्फत भ्रष्टाचारको सेटिङ भएको छ, अर्थात् अनुचित लेनदेनको सेटिङ भएको छ। निजी क्षेत्र समेत यसमा संलग्न छन्। तर सबैभन्दा बढी दोष अर्थात् भ्रष्टाचारीले जरो गाडेको ठाउँ भने सरकारी निकायहरू देखिएका छन्। अर्थात् 84% भ्रष्टाचार सरकारी अड्डामा भएको छ, सरकारले ठेक्का पट्टा गर्ने कार्यालयहरूमा भएको छ, जसका कारण शासक प्रशासक सबैभन्दा ठुला भ्रष्टाचारीका रूपमा बदनाम बनिरहेका छन्। अब भ्रष्टाचारको जरो उखेल्दै सुशासनको अभियान छेड्न ओली सरकार सफल होला त? भ्रष्टाचार निवारण ऐन संशोधन गर्न बनेको विधेयकमाथि जुन घनीभूत छलफल भइरहेको छ, अब भ्रष्टाचारीमाथि निर्मम भएर राज्यले कानुनी डन्डा बर्साउने परिस्थिति बन्ला त? भ्रष्टाचार निवारणका निम्ति सक्रिय सरकारी संयन्त्रहरू अर्थात् सरकारका अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरू अब राजनीतिक भागबण्डाले पङ्गु भएर भ्रष्टाचार निवारण गर्न नसक्ने थङथिलो होलान् कि सबल बन्लान् त? नागरिकको प्रश्न यतातर्फ सोधिएको छ। यसरी सरकारले जुन सुशासन अभियानको कुरा गरिरहेको छ, भ्रष्टाचार निवारणको विषयमा चर्चा भइरहेका छन्, विभिन्न संसदीय समितिले सरकारी जग्गा हिनामिना गर्नेहरूमाथि अनुसन्धान गर्ने विषयका प्रश्न उठाइरहेका छन्। अब यी सबै विषयमाथि अनुसन्धान कसरी अगाडि बढ्छ? अर्थात् शासक प्रशासकहरूले गफ मात्रै छुटिरहेका छन्। हामी यसको विषयमा तपाईहरूलाई थप प्रसङ्ग समेत जोड्नेछौँ। यति बेला भने सत्ता पक्ष र प्रतिपक्ष बीचको जुवारी चल्ने राजनीतिक जुन एउटा धार स्वाभाविक हो। सत्ता पक्षले गरेका सकारात्मक कामको जुन बारे प्रचार प्रसार गर्दै गर्दा प्रतिपक्षले सत्ता पक्षले गरेका गलत कामलाई चिर्ने अर्थात् गलत गलत कामलाई उजागर गर्ने एउटा प्रतिपक्षी धर्म हो। तर यति बेला सत्ता पक्ष बेन्चमै रहेका ओली सरकारका सत्ता साझेदार दलहरू नै अर्थात् काङ्ग्रेसका कतिपय नेताहरू नै ओली सरकारका खरो प्रतिपक्षी बनिरहेका छन्। सत्तामा सहभागी भए पनि प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पर्ने परिस्थिति आए पनि विगतमा हामीले उठाएका सुशासनका मुद्दाहरू, हामीले उठाएका भ्रष्टाचार निवारणसँग सम्बन्धित मुद्दाहरू छोड्दैन भन्दै काङ्ग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आवाज उठाइरहेका छन्। ओली सरकारलाई अप्ठ्यारोमा पर्ने परिस्थिति बने पनि हामी हाम्रो अभियानमा चुप लाग्दैन भन्दै काङ्ग्रेस महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले दिएको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
अहिले पनि के कुरा बिर्सिनु हुँदैन भने कङ्ग्रेस र एमालेका बीचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो भने यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभादा फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
हो, सुशासनको अभियानमा सरकार खरो उत्रिनुपर्छ, चाहे सत्तापक्ष हुन् या चाहे प्रतिपक्षी हुन्। हिजो सरकारमा रहँदा होस् या प्रतिपक्षी बेन्चमा बसेर होस्, भ्रष्टाचारमा संलग्न भएका जो कोही भए पनि, हिजोका ठुला ठुला घोटालाका काण्डमा मुछिएका भीआईपी पात्रहरू भए पनि उनीहरूमाथि अनुसन्धानको डन्डा बर्सिनुपर्छ। अनि सुशासनको गफ सरकारमा बसेर गर्ने होइन, सुशासनको गफ गर्नेहरूले विवादित फाइल खोलेर सुशासनको अभियान अर्थात् युगको थालनी गर्न सक्नुपर्छ। सत्तामै बसेर लाभ वा फाइदा बेफाइदा नहेर्ने भन्दा पनि प्रतिपक्षी भूमिका जसरी काङ्ग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले उठाइरहेका छन्, यो भने जनताको माग, जनताको चाहना भन्दै उनीहरूप्रति प्रशंसा बढिरहेको छ। हो, भ्रष्टाचार निवारणका सवालमा, सुशासन स्थापित गराउने सवालमा सबै आफ्नो ठाउँबाट भूमिका खेल्न सक्नुपर्छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओली नै संसदीय समितिमा उपस्थित भएर राज्य व्यवस्था तथा सुशासन समिति बैठकमै उपस्थित भएर सुशासनको अभियानमा साथ दिने वचनबद्धता दिएका थिए। भ्रष्टाचारमा संलग्न सुशासनका बाधक जो कोही भए पनि कारबाहीको दायरामा ल्याउने र आफू समितिले बोलाउँदा अर्थात् समितिले कुनै पनि जानकारी गराएर भ्रष्टाचार निवारणमा सघाउँदा अगाडि बढ्न तयार रहेको एउटा विश्वास बाँडेका थिए। तर यिनै प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिँदै गर्दा सत्ता साझेदार दलकै नेता पूर्व मन्त्री हो भन्दै सदनमा 5000 घुस दिएको काण्डलाई खुलेआम घाँटी फुलाउँदै छाती फुलाउँदै सदन मार्फत देशको हालत यस्तो छ हेर्नुहोस्, मैले परीक्षा नियन्त्रण कार्यालयमा 5000 घुस दिएर आएँ, अब सुशासनको अभियान कहाँ कहाँबाट सुरु गर्ने भन्दै पूर्व मन्त्री एवं सत्तारूढ दलकै सांसदले संसदमा कुर्लिँदै सुशासनको ओली अभियानमा चुनौती दिएका थिए। तर उनले दिएको घुस लिने कर्मचारीलाई कारबाही गर्ने ठाउँमा यो सरकार डराएको छ, ताकि बहालवाला सांसदले, आफैलाई विश्वासको मत दिने सांसदले पूर्व मन्त्रीले घुस दिएर आए भनेर सदनमा खुलेआम बोलेको विषयमा किन ओली सरकारले छानबिन गर्न सकेन? ती कर्मचारीलाई बाहिर ल्याएर किन नाङ्गेझार बनाउन सकेन? सुशासनको गफ गफका लागि हो, जनता भुलाउनका लागि हो, संसदीय समितिलाई बेवकुफ बनाउन हो वा काम गर्न हो भन्ने कुरा आफै प्रष्ट देखिएको छ। एउटा मात्रै काम अगाडि बढायो भने ओली सरकारमाथिको विश्वास बढ्नेछ। अब हामी तपाईँलाई राजनीतिक विश्लेषकसँग जोड्न चाहन्छौँ। प्रकाश रायमाझी राजनीतिक विश्लेषक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
जुन यो प्रधानमन्त्री केपी शर्मा ओलीले नै राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेर भ्रष्टाचार निवारणका निम्ति अर्थात् भ्रष्टाचार नियन्त्रणमा निर्मम बन्ने, भ्रष्टाचारी जो कोही भए पनि कानुनी डन्डा वर्षाउने भन्ने अभिव्यक्ति दिनुभएको थियो। संसदीय समितिमा यति बेला भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि छलफल भइरहेको छ। अब यो भ्रष्टाचारको ट्रेन्ड हेर्दा 84% चाहिँ सरकारी अड्डाहरूमै, यो विकासी अड्डाहरूमा सबैभन्दा बढी 84% भ्रष्टाचार हुन्छ भन्ने कुरा सरकारकै नियमनकारी संयन्त्रले यो डाटा औँल्याएका छन्। अर्कोतर्फ सदनमै प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिँदै गर्दा नै पूर्व मन्त्री बालवाला सांसद मैले 5000 घुस दिएर आएँ परीक्षा नियन्त्रण कार्यालयमा भन्ने अभिव्यक्ति सदनमै तपाईँले पनि सुन्नुभएको छ होला, हरेक सचेत नागरिकले सुनेका थिए। यसको माथि पनि अनुसन्धान सुरु गरिएको छैन। अब प्रधानमन्त्रीको यो सुशासनको गफ, भ्रष्टाचार निवारणको गफलाई कतिको पत्याउने तपाईँले कुन रूपमा विश्लेषण गर्नुहुन्छ?
अब हेर्नुहोस्, पहिला कुरो चाहिँ मुलुकमा अहिले सुशासनको कुरा गर्नु पनि एउटा कल्पना मात्रै हुन्छ। अब केपी ओलीजीहरू नै भ्रष्टाचारको मुख्य नायक हो। उहाँहरूको गठबन्धन नै के को लागि ल्याइयो भन्दा भ्रष्टाचारीलाई दुराचारीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यबाट यो खडा गरिएको गठबन्धन थियो। रातारात बिचौलियाहरूको अड्डामा बसेर संसदलाई छलेर बिचौलियाको घरमा बसेर बनाइएको सहमति हो यो, होइन? त्यसबाट के देखिन्छ भने उहाँहरू सुशासनको पक्षमा पटक्कै हुनुहुन्न र उहाँहरूले संशोधन गर्न लागेको त्यो अहिले विधेयकको जो कुरा गर्नुभएको छ त्यो पनि तपाईँले राम्रोसँग दफाहरू छलफल गर्नु हेर्नुहुनेछ। आफूलाई अनुकूल हुने किसिमले उहाँहरूले त्यहाँ चाहिँ नि शब्दहरू घुसाएर कानुन बनाउने प्रयत्नहरू गर्दै हुनुहुन्छ। अब यो चाहिँ नि मुलुकका लागि दुर्भाग्य हुन्छ। हेर्नुहोस्, पहिला कुरो राजनीतिक दलका नेताहरू इमान्दार भइदिए भने सुशासन र सरकार चलाउने व्यक्तिहरूको कारणले भ्रष्टाचार निवारण हुन्छ। तर अहिलेको राजनीतिक दलका नेताहरू मानौँ अहिलेको प्रधानमन्त्री स्वयं चाहिँ नि नियम ऐन कानुनै संशोधन गरेर भ्रष्टाचार गर्ने उद्देश्यबाट लडाइँ हुनुहुन्छ, त्यो मैले भने होइन, सर्वोच्चको संवैधानिक इजलासले दिएको फैसलामा पनि त्यो कुरो बोलेको छ। त्यसैले उहाँले कसरी सुशासनको कल्पना गर्ने हो, एउटा त्यो सबभन्दा जटिल प्रश्न छ। र अर्को उहाँले म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, भ्रष्टाचार अनि केपी ओलीको यो गिरिबन्धु भन्ने सट्टापट्टाको जग्गाको प्रकरणमा भ्रष्टाचार हो कि होइन त्यो मैले भनेको छैन। संवैधानिक इजलासले दिएको फैसलालाई उहाँले के भन्नुहुन्छ र उहाँले योभन्दा अगाडि गरेका विगतका कैयौँ त्यस्ता छन्, महाकाली सन्धिदेखि अहिलेसम्म 81 सालसम्म आउँदा कैयौँ ठाउँमा उहाँहरू चुक्नु भएको छ, देशलाई चाहिँ ढाँट्नु भएको छ। त्यसैले केपी ओलीलाई नेपाली जनताले भ्रष्टाचार रहित शासनको कल्पना गरेर प्रधानमन्त्रीको रूपमा उहाँलाई हेर्दैनन्। झन् यो अहिलेको बनेको गठबन्धनपछि त स्वाभाविक रूपमा नै यो शेरबहादुर देउवा, आर्जु अनि यसपछि कृष्ण सिटौला लगायतका मान्छेहरूलाई बिचन जहाँ आइसकेपछि त्यो कुराहरू पोल्छन्, भुटानी शरणार्थी प्रकरणको मुद्दा जोडिन्छ र हामी चाहिँ नि बदनाम हुन्छ अथवा चाहिँ नि कारागार पुग्छौँ भनेर बनाइएको सरकार हो यो। यो सरकारबाट तत्काल अहिले सुशासनको कल्पना गर्ने र प्रधानमन्त्रीले भ्रष्टाचार रहित शासनको कुरा गर्नु त्यो हास्यास्पद मात्रै हो।
जस्तै यो स्थायित्व, राजनीतिक स्थायित्व भएन, एउटा राजनीतिक स्थायित्व दिनुपर्छ र सत्ता भागबण्डाको माध्यमबाट सत्तामा बसेर अब जनतालाई डेलिभरी दिन्छौँ, सुशासन कायम गर्छौँ भन्ने खालको आश्वासन बाँडिँदैछ नि त, यसलाई पत्याउने आधार छैन।
होइन, आधार त यसो नि, उहाँहरूले विगतमा पनि के काम गर्नुभएको छ त? 46 सालदेखि 81 सालसम्म आउँदा यही केपी र शेरबहादुर नै हुनुहुन्छ, घुमीफिरी आलो पालो सत्ता परिवर्तन भएको छ होइन। उहाँहरूले मुलुकलाई चाहिँ नि कहाँ पुर्याउनु भएको छ त? अहिले देशलाई अर्थतन्त्र कहाँ गएको छ, उद्योग व्यवसायहरू कसरी धाराशायी भएको छन्, अहिले देशभित्र सुशासन नभएर मान्छेहरू देशमै बस्न छोडिसके, यो अवस्थाको मूल जिम्मेवार त उहाँहरू हो नि त। तर उहाँहरूले आत्मसमीक्षा गरेर आफ्ना अपराधलाई आफ्ना चाहिँ नि पार्टीभित्रको आन्तरिक शुद्धिकरण गर्न सक्नुहुन्न भने मुलुकमा सुशासनको कुरा गरेर सुहाउँछ र भने।
के के हो त? जस्तै तपाईँहरू जस्ता सचेत नागरिकले एउटा सचेतनाको अभियान छेड्नु पर्यो, नागरिकलाई सचेत बनाउनु पर्यो यो भ्रष्टाचार निवारणका निम्ति, अर्थात् भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याएर एउटा स्थायित्व सहितको विकास, सुशासनयुक्त देश अर्थात् समाज निर्माण गर्न गर्नुपर्छ चाहिँ के, हुनुपर्छ चाहिँ के, तपाईँको सुझाव के हो?
स्थायित्वको लागि राजनीतिक रूपमा पहिला कुरा त अहिलेको अवस्था र अहिलेको नेता यो पात्रहरूबाट सम्भवै छैन हेर्नुहोस्। किनभने दलहरूले मुलुकको विकास र समृद्धि भन्दा पनि पार्टीलाई देशमुखी नभएर एउटा कम्पनीको रूपमा चलाएका छन्, नाफाखोर बनाएका छन्। अनि राजनीतिलाई पेसा र व्यवसाय बनाएका राजनीतिक माफियाहरूले मुलुकमा स्थायित्व दिन सक्दैनन्। स्थायित्व दिनको लागि त लोकतान्त्रिक शासन प्रणालीमा आउनुपर्छ। त्यो लोकतान्त्रिक प्रणाली र शासन व्यवस्थालाई सुधार गर्नको लागि अहिले भएका पात्रहरू केपी, शेरबहादुर आदि इत्यादि जो जो छन् यी व्यक्तिहरूबाट त्यो सम्भव हुँदैन। त्यसैले आन्तरिक पार्टीभित्रै लोकतन्त्रको विकास गर्ने हो भने उहाँहरूलाई हटाउनु पर्यो र नयाँ पुस्ता आएर समाज परिवर्तनको निम्ति त अब राजनीतिक पार्टीहरूले आत्मसमीक्षा गरेर श्वेतपत्र जारी गर्नु पर्यो। आफ्ना पार्टीभित्रका नेतालाई पनि भ्रष्टाचारमा मुद्दा चलाउन सक्नु पर्यो। कानुनी शासनको लागि उहाँहरूले प्रयत्न गर्नु पर्यो। अनि तेरो र मेरो भनेर भ्रष्टाचारमा पनि उसलाई संरक्षण उसले गर्ने, उसको लागि उसले संरक्षण गर्ने जुन किसिमको अहिले रणनीति बनाएको छ, यसले गर्दा मुलुक अनिर्णयको बन्दी बनाएको छ। यो अहिले जो केपी ओलीहरूले गरिरहनु भएको नाटक हो त्यो चाहिँ नाटक मात्रै हो। त्यसबाट चाहिँ स्थायित्व र राजनीतिक मुलुकले सुशासनको बाटोमा अगाडि बढ्न सक्ने सम्भावना देखिँदैन।
भनेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ सदनमै उपस्थित भएर देश बिगार्ने, अस्थिरता मचाउने र भ्रष्टाचारका काण्डै काण्ड मचाउने चाहिँ तपाईँहरू हो, इतिहास बोकेको काङ्ग्रेस एमाले हो भनेर जुन प्रश्न उठाउनु भएको थियो, यो स्वाभाविक प्रश्न थियो यहाँको बुझाइमा।
त्यो एमाले र कङ्ग्रेसले त तपाईँको मुलुकलाई आलो पालो सरकार चलाउँदाखेरि तहस नहसै बनाएका छन्, त्यो नौलो कुरै भएन। हेर्नुहोस्, उद्योग व्यवसायहरू कङ्ग्रेसले सारा बेचिदिएका छन्। अब त्यसपछि एमालेको ठगी खाने धन्दा त्यस्तै छ हेर्नुहोस्, सारा बिचौलियाहरूलाई सङ्गठित गरेर राखेको पार्टी हो त्यो। अनि अहिले मुलुकको चाहिँ यो दुरावस्था अहिले जर्जर चाहिँ नेपालको अर्थतन्त्र कसले पुर्यायो भन्दा यिनै पार्टीका नेताहरूले पुर्याएको, त्यसमा कुनै दुई मत छैन। तर अहिलेको प्रणाली र अहिलेको शासन व्यवस्था र यी पात्रबाट चाहिँ मुलुकमा राजनीतिक स्थायित्व आउँदैन।
जस्तै यो सत्ता साझेदार दलकै नेता भएर पनि खरो प्रतिपक्षका रूपमा काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा उत्रिरहेका छन्। जोसुकै हुन् भ्रष्टाचारी, भीआईपी हुन् वा संरक्षित, कसैबाट संरक्षित, उनीहरूमाथि अनुसन्धान हुनुपर्छ, कानुनी डन्डा बर्सिनुपर्छ भन्ने आवाज सार्वजनिक मञ्चमा, सदनमा उठिरहेका छन्। यी दुई पात्रमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब उहाँहरूको पनि त्यो देखाउने दाँत हो त्यो, होइन, हात्तीको दुईवटा दाँत हुन्छ भने जस्तै हो। उहाँहरूले आफ्नै पार्टीभित्र आन्तरिक लोकतन्त्रको विकास गर्न सक्नु भएको छैन, शुद्धिकरण गर्न सक्नु भएको छैन। अनि यो विश्वासको मत अहिले दिँदाखेरि कङ्ग्रेस एमाले रातारात किन मिलेको छ त?
त्यसमा त उहाँहरूले त असहयोग गर्नु भएन। ठिक छ, केपीलाई सहयोग गरिदिनु भन्नु सक्नु पर्थ्यो। शेरबहादुर भ्रष्टाचारी छन्, दुराचारी छन्, शेरबहादुर एन्ड कम्पनी चलेको छ भन्ने कुरो त उहाँलाई थाहा छ। आर्जु एन्ड कम्पनी भनेपछि गगन थापा र विश्वप्रकाशले त्यो किन विरोध गरेर चाहिँ सहयोगमा आउन सक्नु भएन? त्यति बेला चाहिँ उहाँ साथी बसेर राति 12 बजे केपीजीलाई ल ठिक छ, पहिलो पार्टीको हैसियतले हामी सरकार दाबी गर्दैनौँ, तपाईँहरूले सरकार बनाए पनि हाम्रो समर्थन छ भनेर सही गरेर बुझाउनुहुन्छ। अनि आएर सदनमा चाहिँ जनतालाई भ्रम पारेर सुशासनको कुरा उठाउँदाखेरि जनताले अब पत्याउँछन् र उहाँहरूलाई।
भनेपछि भ्रष्टाचारमा डुङडुङती गनाएकाहरू नै शासन सत्ताको हालिमुहाली गर्ने अवस्थामा छन्। यसले देश थप कङ्गाल हुन्छ, नागरिकले थप दुःख पाउँछन् भन्ने विश्लेषण यहाँको हो।
यथार्थमा हेर्नुहोस्, अब नागरिक त कङ्गाल भइ नै सक्यो अहिले। अहिले मुलुकमा चाहिँ जनता बस्नै नसक्ने अवस्था भएर विदेश पलायन भइरहेछन्। अनि देशभित्र पनि आन्तरिक करहरू यति वृद्धि गरिएको छ, तीन तहको सरकारलाई कर तिर्न नसकेर उद्योग व्यवसायी र स्वरोजगारहरू आफै बन्द गर्दै हिँड्न थालेका छन्। भनेपछि मुलुकमा सबैभन्दा ठुलो दुर्भाग्य भने राजनीतिक अस्थिरता र त्यसको कारण र त्यो कारक तत्त्व भनेको अहिलेका यी 46 सालपछिका 81 सालसम्मका चाहिँ त्यो नेताहरू जो देखिएका छन्, हामी नेता भन्छौँ, नेता नभने यिनीहरू चाहिँ व्यापारीको नेता अथवा बिचौलियाको नेता भन्दा हुन्छ होला, मुलुकको नेता यिनीहरू होइन।
जस्तै नेकपा माओवादी केन्द्र र रासोपा, जसले चाहिँ सुशासनको अभियान छेड्छौँ, ठुला ठुला फाइल खोल्छौँ भन्ने सिराबाट बखान गरे, सत्तामा बस्दा घुर्की मात्रै लगाउने काम भयो, फाइल खोलेनन्, बाहिरिनु पर्यो। यी दलहरूप्रतिको तपाईँको नजर र विश्लेषण चाहिँ के छ?
अब यसो छ, अब प्रचण्डजीलाई पनि हुटुटी काम गर्ने चाहिँ सायद थियो होला, तर उहाँलाई पनि त्यो भने जस्तो प्रशासनले साथ दिएनन्। र अनि फेरि उहाँको पनि एउटा समस्या के थियो भने जहाँसुकै भ्रष्टाचारमा पनि उहाँ आफै जोडिनु भएको छ। त्यो अवस्थाले गर्दाखेरि प्रचण्डजीको सरकारले पनि काम गर्न गाह्रो थियो, आफै भ्रष्टाचारमा मुछिरहेको कारणले उहाँको सचिवालय मुछिया थियो, उहाँको छोरी मुछिने अलिक काममा चाहिँ आर्थिक लेनदेनमा उहाँहरू संलग्न भएको देखिन्छ। मैले भनिरहेको छैन, अनुसन्धानमा पनि त्यो जोडिन्छ कैयौँ ठाउँको अपराधहरूमा। अब यता रवि लामिछानेको तपाईँलाई थाहै छ, उहाँहरू खालि एउटा जनतालाई भ्रम पार्ने एउटा चाहिँ स्याल हुइयामा दौडिरहनु भएको देखियो। सहकारी ठगी लगायत अनेक मुद्दामा उहाँहरू आफै मुसिनु भएको छ। त्यसैले अहिलेको राजनीतिक दल र राजनीतिक दलहरूप्रतिको वितृष्णाबाट उत्पन्न भएको रविजीहरूको पार्टीले पनि मुलुकलाई स्थायित्व दिन सक्ने सम्भावना देखिएन।
भनेपछि नयाँ वैकल्पिक राजनीतिक धारा आउनुपर्छ, पार्टीभित्रै युवा आशा गरेकाले विद्रोह गरेर नयाँ थालनी गर्नुपर्छ एउटा सङ्कल्पसहित, अनि मात्रै देश बन्छ।
अवश्य दलभित्र सबै आन्तरिक लोकतन्त्रको विकास गर्ने र पुराना भ्रष्टहरूलाई फालेर नयाँ चेहरा आउने र सङ्कल्प गर्ने, मुलुक बन्छ भने पनि फेरि बन्छ, त्यो नौलो कुरो भएन, सम्भव छ।
कस्ता कुन पात्रहरूले यो खालको अभियान छेड्लान् त? सम्भावित पात्र?
अब तपाईँको पार्टीभित्र पनि हेर्नु, पहिलो र दोस्रो पुस्ताका सम्म त कामै लाग्दैन, जम्मै भ्रष्टाचारमा लिप्त छन्। अहिले तपाईँ एमाले हेर्नुहुन्छ भने जतिसुकै ठुलो पार्टी भयो भने त्यो 8-10 जनाभन्दा बढी केन्द्रमा तिनीहरूले राजनीति गर्न पाउँदैनन्, मन्त्री प्रधानमन्त्री तिनी घुमिफिरी हुने हुन्। कङ्ग्रेसमा पनि त्यस्तै छ हेर्नुहोस्। अनि त्योबाट पनि चुहिएका अलिअलि भ्रष्टाचारका छिद्रहरू तलका छन् कार्यकर्ताले पाएर सन्तोष मानेका छन्। अब त्यो परिपाटीलाई हटाएर आन्तरिक लोकतन्त्रको विकास गर्ने र पार्टीलाई चाहिँ मुलुकप्रति जिम्मेवार जनताको सेवाको रूपमा राजनीतिक दलका नेताहरूले आफूलाई उभ्याउने नयाँ चेष्टा गरेर नयाँ ढङ्गबाट आयो भने फेरि मुलुकमा चाहिँ सुशासनको बाटो जान सकिन्छ, नसकिने भन्ने कुरो होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
र यो अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्रकाश रायमाझी। पक्कै पनि पटक पटक सत्ता स्वार्थको लोभमा लम्पसार पर्नेहरू, सत्ता स्वार्थ अर्थात् राज्यकोषमाथि दोहन गरेर सत्तामा हालिमुहाली गर्नेहरूले जनतालाई र देशलाई गुमराहमा राखिरहेका छन्। अर्थात् एमाले भित्र ओली, काङ्ग्रेसभित्र शेरबहादुर देउवा, माओवादी केन्द्रभित्र प्रचण्ड अनि रासोपाभित्र रवि मात्रै के नेता हुन् त? अरू नेतृत्व गर्न सक्ने इमान्दार छविका नेताहरू छैनन्। केही सीमित नेताहरूको सिन्डिकेटमा देशलाई बर्बादीमा फसाउनुहुन्न भन्ने मत यति बेला बलियो बन्दैछ, अझ बलियो बन्नुपर्छ। 84मा विगतदेखि वर्तमानसम्म परीक्षण भएका भ्रष्टाचार र अनियमिततामा डुङडुङती गनाएकाहरूलाई जनताले हराउन सकेनन् भने यो देशको हविगत थप बिग्रिनेछ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।